नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म बिना खड्का। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोरेको जहाज दुर्घटना, रनवेमा जहाज चिप्लेर दुर्घटना भएको सुरक्षाकर्मीद्वारा जानकारी। आफू नेतृत्व सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको पूर्व प्रधानमन्त्री दाहालको आरोप, युवाको सुरक्षा र हकहितको पक्षमा निर्णय गर्दा सरकार ढालिएको जिकिर। डेंगी रोग नियन्त्रणका लागि सरकारले खोप आयात गर्न लागेको स्वास्थ्य मन्त्री पौडेलको भनाई, जापानबाट खोप भित्राउनका लागि मन्त्रालयले काम गरिसकेको जानकारी। अमेरिकी गुप्तचर संस्थाकी निर्देशक चटलद्वारा पदबाट राजीनामा, राष्ट्रपतिका उम्मेद्वार ट्रम्पमाथि गोली प्रहार भएको घटनापछि राजीनामा दिएको जानकारी। र काभा महिला भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानलाई, किर्गिस्तानद्वारा श्रीलङ्का सोझो सेटमै पराजित। अब समाचार विस्तारमा। भर्खरै प्राप्त जानकारी अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सौरेको जहाज दुर्घटना भएको छ। रनवेमा जहाज चिप्लेका कारण दुर्घटनामा भएको विमानस्थल सुरक्षार्थ डीआईजी रामभक्त जोशीले बताउनु भएको छ। जोशीका अनुसार विमानमा आगो लागेको छ र अग्नि नियन्त्रक र सुरक्षाकर्मीहरूको टोली नियन्त्रणको प्रयासमा लागिरहेको बताउनु भएको छ। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौरेको जहाज दुर्घटना परेको हो। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको उहाँले जानकारी दिनुभएको छ। थप विवरण आउन बाँकी छ। प्राप्त हुनासाथ बाँकी विवरण उपलब्ध गराउनेछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्व सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको आरोप लगाउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा नरबहादुर कर्मचारीको स्मृति सभामा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले सामाजिक न्याय, देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा सरकार ढालेको बताउनु भएको छ। अध्यक्ष दाहालले युवालाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हकहितको पक्षमा केही महत्त्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको जिकिर गर्नुभएको छ। उहाँले बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइएको जिकिर गर्दै बिचौलिएकै पक्षमा सरकारले काम गर्ने बताउनुभयो। उहाँले पछिल्ला दुई गिरफ्तारीपछि सरकार परिवर्तनको चलखेल भएको बताउनुभयो। उहाँले प्रतिगमनको खतरा विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने कुरामा आफूहरूको मुख्य लक्ष्य रहेको बताउनुभयो।
थियो र अझ मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग, एउटा तबका भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सही भएन। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ।
अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारको कामबाट आम जनतामा निराशा नरहेको जिकिर गर्नुभयो। उहाँले आफू विजयी भएर बेदाग निस्केको भन्दै ओम्नी, गिरिबन्धु, नक्कली भुटानी शरणार्थी कुनै पनि भ्रष्टाचारका प्रकरणमा आफूहरू नमोसिएको बताउनुभयो। उहाँले जनताले संविधानबाट प्राप्त गरेको उपलब्धि उल्टाउने खतरा रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीप्रति लक्षित गर्दै संविधान मिच्नेको नेतृत्वमा गठबन्धन बनेको बताउनुभयो। सोही कार्यक्रममा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिए तयार रहेको बताउनु भएको छ।
उहाँले पार्टी अध्यक्ष पुष्पकमल दाहालले 35 वर्ष पार्टीको नेतृत्व गरिसके, अब तपाईहरूले चलाउनुहोस् भनेर जिम्मेवारी दिए नेतृत्वका लागि आफू तयार रहनुपर्ने बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्ष दाहालले नै गरेर अघि बढ्नु र सबैले साथ दिने कुरा अहिलेको आवश्यकता भएको जिकिर गर्नुभयो।
जहाँ वैचारिक राजनीतिक स्तर पोलिटिकल पार्टीहरूको धेरै न्यून छ, यस्तो अवस्थामा यस प्रकारको घटना घटिरहन्छन् भन्ने ठान्नुपर्छ र त्यसमा पनि हाम्रो पार्टीको नेतृत्वको सरकारलाई गिराउन विभिन्न ढङ्गले सधैँ प्रयत्न भइराखेको छ भन्ने बुझ्दा यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर अहिले एउटा परिस्थिति सिर्जना भएको छ, अनुकूलै परिस्थिति सिर्जना भएको छ। जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ, जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ? यो सरकारले के अहिलेको उपलब्धिको रक्षा गर्छ भन्दाखेरि अहिलेको उपलब्धिलाई रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भन्ने आशंकासहित अहिले चर्चाहरू भएका छन्। त्यो खतराप्रति हामी सचेत हुनु छ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल र आफूबीच फाटो पैदा गर्ने काम भइरहेको भन्दै त्यसको भ्रममा नपर्न आग्रह गर्नुभयो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले निर्माण व्यवसायका समस्या समाधानमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। हिजो नेपाल निर्माण व्यवसायी महासंघसँगको भेटमा उपप्रधानमन्त्री सिंहले सो कुरा बताउनु भएको हो। उपप्रधानमन्त्री सिंहले निर्माण व्यवसायले भोगिरहेका समस्या समाधान गर्न सरकार गम्भीर भएर लागेको बताउनुभयो। उहाँले सरकारले निर्माण व्यवसायीहरूलाई सहज रूपमा काम गर्ने वातावरण बनाउने बताउनुभयो। उहाँले निर्माण व्यवसायलाई पनि आयोजनाहरू समयमै सम्पन्न गर्ने गरी काम गर्न आग्रह गर्नुभयो।
रेज गर्नुभएका जायज जुन इस्युजहरू छन् ती इस्युजहरूलाई चाहिँ के हो भन्दाखेरि आउँदै दिनहरूमा चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्नुको लागि गर्नुपर्ने काममा म त्यसमा चाहिँ अलि विशेष ध्यानै दिएर चाहिँ म गर्छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अब लामो कुरा गर्नुभन्दा पनि अब कामले चाहिँ देखाउने हो र चाहिँ अब तपाईँहरूको यो निर्माण व्यवसाय भनेकै नेपालको लागि त कस्तो छ भन्दाखेरि यो डेभलपमेन्टल इन्फ्रास्ट्रक्चर उसमा त तपाईँहरूको चाहिँ एकदम भाइटल रोल त तपाईँहरूकै हुन्छ नि त। तपाईँहरूलाई चाहिँ के गाह्रो साह्रो पारेर कन्ट्रीको चाहिँ जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसमा पनि त गाह्रो साह्रो त त्यसै पनि हुने भयो नि।
भेटमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अहिले निर्माण व्यवसायले भोगिरहेका भुक्तानीदेखि सार्वजनिक खरिद ऐनमा गर्नुपर्ने संशोधनको आवश्यक रहेको बताउनुभयो। सोही भेटघाट कार्यक्रममा ऊर्जा, जल तथा स्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कमिसनमा सडक पेटी ठेक्का दिने प्रवृत्तिको अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले निर्माण व्यवसायीहरूको भुक्तानीको समस्यालाई सरकारले चाँडै सम्बोधन गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। उहाँले निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी पाउँदै जाने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो ठूला निर्माण कम्पनीले ठेक्का लिने अनि पेटी ठेकेदारबाट 10% कमिसन राख्दै काम दिने प्रवृत्ति रहेको बताउनुभयो। उहाँले स्थिर सरकार बनेकाले सबैले बधाई भन्ने गरी काम गर्ने इच्छा रहेको बताउनुभयो।
त क्वालिटी कसरी हुन्छ हैन, अनि समयमा कसरी सम्पन्न हुन सक्छ। अनि अर्को के छ भने ठुल्ठुला ठेकेदार साथीहरूले ठेक्का लिने अनि पेटी ठेकेदार खोज्दै जाने, 10% कमिसन मार्जिन 20% आफ्नो चाहिँ राखिहाल्ने हैन, फेरि उसले पनि अर्कालाई दिने, ऊ बिचरा उसको पनि काम छैन, पाइयो काम भनेर खुसीले लिन्छ, भोलि काम गर्नु त सजिलो छैन। यो प्रवृत्तिलाई अन्त गर्नुपर्छ। जसले लिएको उसैलाई बढी जिम्मेवार बनाएर उसैलाई सजायको भागीदार पनि बनाउनुपर्छ। यसमा तपाईँहरूको पनि त्यत्तिकै आवश्यकता छ, पहल कदमीको आवश्यकता छ।
निर्माण व्यवसायीहरूले ऊर्जा मन्त्रीलाई निर्माण व्यवसायीहरूको रकम भुक्तानीको लागि रकमान्तर नहुने गरी सहजीकरण गर्न माग गरेका छन्। व्यवसायीहरूले निर्माण क्षेत्रको भुक्तानीको लागि जिम्मेवार मन्त्रालयका सचिवलाई नै जिम्मेवारी दिन आवश्यक रहेको बताउनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगी रोग नियन्त्रण तथा रोकथामका लागि सरकारले खोप आयात गर्ने बताउनु भएको छ। हिजो प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद प्रतिमा गौतमले पेश गर्नुभएको डेंगू रोग नियन्त्रण तथा रोकथाम सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री पौडेलले जापानले सो रोग नियन्त्रणका लागि खोपको व्यवस्था गरेकाले त्यसलाई नेपालमा पनि भित्राउनका लागि मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। उहाँले सरकारले सो रोग नियन्त्रणका लागि विशेष सावधानी अपनाउने बताउँदै रोगको नियन्त्रण तथा रोकथामको कामलाई प्रभावकारी बनाउन देशभर रहेका 53,000 महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्ने योजना सार्वजनिक गर्नुभएको छ।
मन्त्रालयले गरेका प्रयासहरूका केही विषयहरूलाई संक्षिप्त रूपमा यहाँ प्रस्तुत। 73वटा जिल्लाबाट 1800 भन्दा बढी डेंगी संक्रमित भएको, तर यस अवधिसम्म डेंगीको कारण कुनै मृत्यु भने भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगीको रोकथाम तथा नियन्त्रण गर्न दुई प्रमुख रणनीतिक काम गरिरहेको छ। विश्वव्यापी रूपमै प्रभावकारी मानिएको र सिफारिस गरिएको लामखुट्टेको वासस्थान खोजी र नष्ट गर्ने अभियान मन्त्रालयले सञ्चालन गरिरहेको छ। अर्को डेंगीबाट हुने मृत्युलाई शून्यमा कायम राख्ने। संघ, प्रदेश र स्थानीय सरकार तथा सम्बद्ध निकायहरूले गर्नुपर्ने क्रियाकलापहरू सहितको डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजना 2081 स्वीकृत भई कार्यान्वयनका लागि सातवटै प्रदेश र सबै स्थानीय तहमा पठाइसकिएको छ।
मन्त्री पौडेलले सो रोगको रोकथामका लागि चेतना अभिवृद्धि गर्ने काममा सहयोग गर्न सांसदहरूलाई पनि आग्रह गर्नुभयो। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामाले पद तथा गोपनीयताको शपथ लिन आज बिहान 11 बजे शपथ लिनु भएको छ। मुख्यमन्त्री लामाले आज कांग्रेसबाट 7 र एमालेबाट 6 जना सहित 13 सदस्यीय मन्त्री परिषद गठन गर्ने तयारी समेत गर्नुभएको बताइएको छ। यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शपथ लिनु भएको छ। गत सोमबार नियुक्त हुनुभएका मुख्यमन्त्री आचार्यले आज प्रदेश प्रमुखको कार्यालय बुटवलमा प्रदेश प्रमुख अमिक शेरचनबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मुख्यमन्त्री आचार्यको शपथ ग्रहण कार्यक्रममा एमाले संसदीय दलका नेता लीला गिरी भने अनुपस्थित हुनुभएको छ। पार्टीले संसदीय दलका उपनेता आचार्यलाई मुख्यमन्त्री बनाएकाले गिरी रुष्ट हुँदै सो कार्यक्रममा सहभागी नभएको बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती संघीय कर्मचारी ऐन फास्ट ट्र्याकमा पारित हुने बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी पर्साद्वारा आयोजित शुभकामना तथा सम्मान कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो।
यसले
मन्त्री गुप्ताले 8 वर्षदेखि अलपत्र हुँदै आएको संघीय निजामती कर्मचारी ऐन फास्ट ट्र्याकबाट पारित गर्ने बताउनु भएको हो। निजामती कर्मचारीलाई व्यवस्थित गर्न नसकेको र मन्त्रालयको कार्यविधि बनाइरहेको बताउनु भएको छ।
छन् र अहिले जुन हामी नियमावली बनाइरहेछौँ त्यो नियमावलीले एक वर्ष सरुवा नगर्ने प्रावधान राखिरहेछ। सङ्घीय निजामती ऐन जुन छ 8 वर्षदेखि अल्पत्र छ, त्यसलाई म अब फास्ट ट्र्याकमा सदनमा लग्ने प्रयासमा छु। यो पहिला त म अवसर पाएँ, पार्टीले अवसर दियो र अवसरको साथसाथ चुनौती छ, मन्त्रालयको मात्रै होइन देशैभरि यो सरकार जुन बनेको छ यो सरकारलाई चुनौती छ। हामीले धेरै कामहरू गर्नुपर्नेछ, यो देशको आर्थिक मन्दी समाप्त गर्नुपर्नेछ लगायत हरेक सेक्टरमा अब विकासकै ठुल्ठुला आयोजनाहरू अल्पत्र थियो, निर्माण व्यवसायीहरूको थुप्रै पैसा पेमेन्ट गर्न पनि बाँकी छ। समग्रमा देशलाई अगाडि बढाउनलाई, नेपाललाई अगाडि बढाउनलाई हाम्रो अगाडि चुनौती छ।
उहाँले कार्यविधि बनाइसकेपछि स्थानीय तहको बेथिति अन्त्य हुने दावी समेत गर्नुभएको छ। मन्त्री गुप्ताले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट हुने सरुवालाई नियन्त्रित गरी एक कार्यालयमा एक वर्षसम्म कामकाज गर्न ऐन बनाइने पनि बताउनु भएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगारी महाशाखालाई परिवर्तन गरेर आन्तरिक रोजगार महाशाखा बनाउने बताउनु भएको छ। हिजो संसद भवन परिसरमा उहाँले सो कुरा बताउनु भएको हो।
अब
उहाँले श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगारी महाशाखा विदेश पठाउने मात्रै भयो भन्ने भ्रम पैदा भएको भन्दै अब त्यसको रिस्ट्रक्चर गरी आन्तरिक रोजगार महाशाखा बनाउने बताउनु भएको छ। उहाँले आन्तरिक रोजगार महाशाखा बनाएपछि मुलुकभित्रै रोजगारीको लागि जिम्मेवार निकायको रूपमा निर्माण गर्ने बताउनुभयो। उहाँले आगामी दशकलाई आन्तरिक रोजगार दशकको अभियानको रूपमा मनाउने गरी तयारी भइरहेको पनि बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा गएका नेपालीलाई कसरी फर्काउने र उनीहरूलाई स्वदेशमै कसरी रोजगारी दिने भन्ने मुख्य चुनौती रहेको बताउनुभयो।
अहिलेको सरकार भनौँ प्रधानमन्त्रीले पनि हबको रूपमा चाहिँ त्यहाँ डेभलप गर्न खोजिराखेका छौँ र विशेष गरिकन विदेशबाट फर्केर आएका चाहिँ सबै सम्बन्धित पालिकाका चाहिँ त्यहाँ चाहिँ साथीहरू चाहिँ त्यहाँ त्यसको एउटा डाटाबेस राखेर चाहिँ त्यहाँबाट अनि एउटा चाहिँ जब हबको रूपमा चाहिँ नि बजार एउटा चाहिँ भनौँ न रोजगार बजारको रूपमा चाहिँ हामीले चाहिँ डेभलप गर्न खोजिरहेको छौँ। र त्यसले गर्दा फेरि के छ भने चाहिँ गएका मानिसहरूलाई चाहिँ सुरक्षित लिएर आउने र अब जाने मान्छेलाई के भन्छ अहिले तत्कालै रोकिहाल्ने भन्ने अवस्था चाहिँ देखिँदैन त्यहाँ। र जाने मान्छेले पनि सुरक्षित मर्यादित र विशेष गरिकन यो विभिन्न खालको प्रलोभनमा जुन परेका छन् त्यहाँ त्यसलाई रोक्नको लागि चाहिँ नि महत्त्वपूर्ण विषय भनेको चाहिँ हामीले चाहिँ नि टेक्नोलोजीलाई चाहिँ प्रयोग गर्ने हो चाहिँ त्यहाँ। अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ त्यहाँबाट चाहिँ नेपालीहरू कहाँ छन्, के छन्, कुन अवस्थामा छन् त्यसको बारेमा गर्ने। र अर्को कुरो जुन नेपालीहरू बाहिर जानुभएको छ त्यहाँनिर तिनलाई पनि के छ भने चाहिँ जो अवैध हिसाबले बसोबास गरेका छन् भनौँ न, नेपाल सरकारको नजरमा चाहिँ के भने श्रम सुविधा नलिएर गएको हुनाले चाहिँ उनले सुविधा पाइरहेका छैनन्, तर सम्बन्धित मुलुकमा गएर उनले काम गरिरहेका छन् त्यहाँ।
मन्त्रालयले प्रत्येक पालिका अन्तर्गतको रोजगार सेवा केन्द्रलाई रोजगार हबको रूपमा विकास गर्न लागेको बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले विद्यालयका प्रधानाध्यापक शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। विद्यालय शिक्षा विधेयक संसदमा पेश भएको उल्लेख गर्दै उहाँले त्यहाँ सो कुरालाई समावेश गर्न सरकारसँग माग गर्नुभएको हो। हिजो प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद भण्डारीले विद्यालय तहको नेतृत्व प्रधानाध्यापकले गर्ने भएकाले उसले दृढ भएर काम गर्न पनि सो आयोगले चयन गर्नुपर्ने बताउनुभयो। सांसद भण्डारीले अन्तर्राष्ट्रिय क्षेत्रमा अनुसन्धान गरिरहेकाहरूलाई विश्वविद्यालयको नेतृत्वमा पुर्याउन पनि सरकारलाई सचेत गराउनुभयो।
मेरो गाउँको नाउँ हुङ्गा थियो, मेरो वार्ड सारा हटाएर फोटो खिच्न सकिन्छ। त्यसैले ती बच्चाहरूले आफ्नो परिवारमा भन्न सक्छ, बाबा आमा मैले अब मेरो एससिए बिग्रे पनि मैले चाहिँ नि सेफको काम गर्न सिक्ने भए, ड्राइभिङको काम गर्न सिक्ने भए, बिजुलीको काम गर्नु हुँदैन। तर हेडमास्टरलाई कुनै पनि नेतृत्व इच्छा शक्ति भएको भएन भने, कुनै नेतृत्व दृढ भएन भने, कुनै नेतृत्वले आफ्नो संस्थालाई आफ्नो परिवार सम्झेन भने कुनै पनि ठाउँ कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यसकारणले विद्यालयका हेडमास्टरहरूलाई शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्यो भने त्यो हेडमास्टरबाट, त्यो नेताबाट शिक्षा क्षेत्र अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ।
सांसद भण्डारीले विश्वविद्यालय अहिले नेतृत्वविहीन जस्तो अवस्थामा रहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सत्तारूढ कांग्रेस एमाले दुई दलीय प्रणालीको अवधारणा अघि बढाएको भन्दै आपत्ति जनाउनु भएको छ।
पहिला।
हिजो प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले धेरै दल मध्येबाट एउटा दलले जित्ने कुरा मुख्य कुरा हुने भन्दै दुई दलीय प्रणालीको अवधारणा सही नभएको प्रतिक्रिया समेत दिनुभयो। सांसद किराँतीले संविधान संशोधन गर्दा अग्रगमनका एजेन्डालाई अघि बढाउन पनि सत्तारूढ गठबन्धनलाई सचेत गराउनुभयो। उहाँले संविधान संशोधन गर्दा नो भोटको पनि व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद किराँतीले जनतालाई बलियो बनाउने गरी संविधान संशोधन हुनुपर्ने जिकिर पनि गर्नुभयो। आज देशभर साधारणतया बदलिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती प्रदेश, गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ।
कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्दा अचल सम्पत्ति नहुने व्यक्तिहरूको हकमा समेत कर्जामा समान ढंगले पहुँच विस्तार गर्न सकिने बताउनु भएको छ। हिजो प्रतिनिधि सभामा भएको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उपप्रधानमन्त्री समेत रहनुभएका पौडेलले अचल सम्पत्ति नहुने व्यक्तिहरूको हकमा समेत कर्जामा समान ढंगले पहुँच विस्तार गर्न सकिने बताउनुभयो। उहाँले निष्क्रिय रूपमा रहेको चल सम्पत्ति समेतलाई उपयोगमा ल्याएर अर्थतन्त्रलाई चलायमान बनाउन सकिने बताउनुभयो। उहाँले ऐन संशोधनपछि मुलुकमा आर्थिक कारोबारलाई विस्तार गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले यो विधेयकलाई संशोधनको माध्यमबाट सकारात्मक प्रतिफल प्राप्त गर्न सकिने बताउनुभयो।
सकिन्छ भन्ने कुरामा यसले विशेष रूपमा जोड दिएको छ। बाहेक जडित सामान, उत्खननको लागि अनुमति प्राप्त खनिज पदार्थ, कटान गर्नुपर्ने रुख लगायतका व्यक्तिको कुनै पनि प्रकारको मूर्त वा अमूर्त सम्पत्तिलाई सम्झिनुपर्छ र भविष्यमा सिर्जना हुने सम्पत्ति, बही खाता, माल सामान, बैंक खाता, धितोको सम्पत्तिबाट प्राप्त लाभ वा मुलुक बाहिर रहेको चल सम्पत्ति समेतलाई जनाउँछ भनेर यसरी यसले यो चल सम्पत्तिको परिभाषालाई यसरी स्पष्ट गरेको छ। चल सम्पत्ति समेतलाई पनि धितो राखेर व्यवसाय गर्न सक्ने त्यो चाहिँ आधार प्रदान गर्नका निम्ति यो संशोधन आएको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
उहाँले चल सम्पत्तिलाई धितो मानेर कारोबार गर्ने अभ्यास भए पनि केही समयअघि शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण पाउन सक्ने व्यवस्थालाई कानून रूपमा कार्यान्वयन गर्नको लागि ऐनको संशोधन उपयोगी हुने विश्वास रहेको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सिक्रेट सर्भिस अर्थात् गुप्तचर संस्थाकी निर्देशक किम्बर्ली चिटलले पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको घटनापछि सिक्रेट सर्भिसका प्रमुख चिटलले पदबाट राजीनामा दिनुभएको हो। आउँदो नोभेम्बरमा हुने राष्ट्रपति चुनावका रिपब्लिकन उम्मेद्वार ट्रम्पलाई लक्षित गरी केही दिनअघि भएको आक्रमणको घटना रोक्न आफ्नो मिसन एजेन्सी असफल भएको उहाँले स्वीकार गरेको बीबीसीले जनाएको छ। गएको जुलाई 13 तारिकमा पेन्सिल्भेनियाको एउटा चुनावी र्यालीमा एक बन्दुकधारीले ट्रम्पलाई गोली हानेका थिए। लगत्तै चिटलाई पदबाट राजीनामा दिन डेमोक्रेट र रिपब्लिकन पार्टीबाटै दबाव बढेको थियो। चिटलाई वर्तमान राष्ट्रपति जो बाइडेनले एजेन्सीको प्रमुखको रूपमा नियुक्त गर्नुभएको थियो। ट्रम्पको दाहिने कानमा बन्दुकको गोली लागेर भएको घाउ उपचारपछि ठिक हुँदै गएको डाक्टरले बताएका छन्। अब खेल समाचार। काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानले जितेको छ। मालदिप्सको मालेमा हिजो भएको फाइनलमा श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हराउँदै किर्गिस्तान च्याम्पियन बनेको हो। यसअघि समूह चरणमा 5 सेटको प्रतिस्पर्धात्मक खेलमा किर्गिस्तान श्रीलङ्कासँग 3-2 पराजित भएको थियो। तेस्रो स्थानका लागि हिजो भएको खेलमा नेपालले घरेलु टोली मालदिप्सलाई 3-0 को सोझो सेटमा हराएको थियो। प्रतियोगितामा नेपालसहित घरेलु टोली मालदिप्स, श्रीलङ्का र किर्गिस्तान सहभागी थिए। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौरेको जहाज दुर्घटना, रनवेमा जहाज चिप्लिएर दुर्घटना भएको सुरक्षाकर्मीद्वारा जानकारी। आफू नेतृत्व सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको पूर्व प्रधानमन्त्री दाहालको आरोप, युवाको सुरक्षा र हकहितको पक्षमा निर्णय गर्दा सरकार ढालिएको जिकिर।
डेंगी रोग नियन्त्रणका लागि सरकारले खोप आयात गर्न लागेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। जापानबाट खोप भित्राउनका लागि मन्त्रालयले काम गरिसकेको जानकारी। अमेरिकी गुप्तचर संस्थाकी निर्देशक टटलद्वारा पदबाट राजीनामा। राष्ट्रपतिका उम्मेद्वार ट्रम्पमाथि गोली प्रहार भएको घटनापछि राजीनामा दिएको जानकारी। र काभा महिला भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानलाई, किर्गिस्तानद्वारा श्रीलङ्का सोझो सेटमै पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।